कस्तो राम्रो लाग्छ त्यतिखेर जब तिमी हाँस्छौ, तिमी हाँस्नु, तिम्रो मुस्कान मेरो लागि यति महत्त्वपूर्ण छ, मानौ तिम्रो मुस्कानमा तिम्रो हाँसोमा नै मेरो प्राण बसेको छ भनेर आफूले माया गरेको मान्छेले भन्दा कति स्विट लाग्छ। नभन्दै त्यस्तो हो पनि, तपाईँले माया गर्नुभएको छ भने ऊ खुसी भएको देख्दा आफूलाई कति मजा लाग्छ है, ऊ दुखी भएको देख्दा, रिसाएर बसेको देख्दाखेरि कस्तो नराम्रो लाग्छ। त्यसैले सक्नुहुन्छ भने कसलाई छैन समस्या, कसलाई छैन पीडा, सकेसम्म चाहिँ रिसाएर समस्याको समाधान हुँदैन, झगडा गरेर दुखी भएर समस्याको समाधान हुँदैन। खुसी भएर सकारात्मक सोच राखेर कुराहरू मिलाउने प्रयत्न गरौँ। बोल्न सजिलो छ, गर्न गाह्रो छ, मलाई पनि थाहा छ त्यो कुरा, तर असम्भव त होइन नि त, के कसो। अब केटाहरूले किन धोका दिन्छन् त्यसको कुरा गरौँ आउनुहोस्। केटी मान्छेहरू हामीलाई कस्तो लाग्छ, हामी मतलब मात्रै होइन, केटा केटी दुवैको कुरा गरौँ न, सबैलाई लाग्न सक्छ कि मेरो पार्टनरले मलाई कहिले पनि चिट नगरोस् भनेर, जुनै जेन्डर भए तापनि, अनि हामीसँगै मतलब जीवन बिताए हुन्थ्यो, अरू कसैसँग आकर्षित नभए हुन्थ्यो। त्यस्तो हुनु बिल्कुलै गलत हो, अवश्य पनि लागि नै हाल्छ। तर त्यस्तो हुँदाहुँदै पनि कति पुरुषहरूले चिट गर्छन्। किन गरे भन्ने कुरा बुझ्नै सकिँदैन, किन त्यस्तो गरे होला, के कुरा पुगेन होला, मैले के दिएको थिइनँ होला भनेर कति महिलाहरू आफै रोएर अनि आफैलाई दोष दिएर बसेको मैले धेरै देखेको छु। उनीहरू सम्बन्धको हरेक कुराहरू एक एक गर्दै केलाउँछन् र कहाँनिर चाहिँ गल्ती भयो होला, के कारणले चाहिँ उसले धोका दिएको होला, त्यस्तो भनेर अल्मलिएको मैले धेरै नै देखेको छु। सो आउनुहोस्, यस्ता 8वटा कारण म बताउन चाहन्छु। प्रायः जसो चाहिँ यस्ता 8वटा कारणले गर्दाखेरि, 8 मध्ये कुनै एउटा हुनसक्छ जसले गर्दाखेरि छोरा मान्छेहरू धोका दिने बाटोमा अघि बढ्छन्। नम्बर 1, एक्लोपन। विश्वास गर्नुहोस् नगर्नुहोस्, गर्लफ्रेन्ड भए तापनि श्रीमती भए तापनि धेरै पुरुषहरू एकदम एक्लो महसुस गर्छन्। कतिको लङ डिस्टेन्स चलिरहेको हुन्छ, कतिको केटीहरू अथवा भनौँ वाइफहरू एकदम बिजी बिजी बिजी, कति काम हुन्छ अनि समय बिताउन पाउँदैनन् धेरै आफ्नी लेडीसँग। अनि त्यो आफ्नो प्यारो मान्छेको अनुपस्थितिमा उनीहरू एक्लो महसुस गर्छन् र आवश्यकता पुरा नभए जस्तो महसुस गर्छन्। त्यसैले पनि जो महिला उपलब्ध छिन् वा आकर्षण त्यहाँ चलिरहेको छ, हुनसक्छ त्यही एक्लोपनको कारण धेरै पुरुषहरू धोका दिने बाटोमा अघि बढ्छन्। नम्बर 2, लोभ अनि स्वार्थीपन। कति केटा मान्छेहरू स्वभावैले एकदम लोभी अनि स्वार्थी हुन्छन्। जब छोरी मान्छेको कुरा आउँछ कहाँनिर लक्ष्मण रेखा कोर्ने भनेर उनीहरूलाई थाहै हुँदैन। बाँचुन्जेल जति सक्दो धेरै छोरी मान्छेहरूलाई जितौँ भनेर उनीहरूको ध्येय हुन्छ। गर्लफ्रेन्ड हुँदाहुँदै, वाइफ हुँदाहुँदै पनि अरूमा आँखा लगाउने प्रवृत्ति र महिलाको त्यो कहिले पनि चाह पुरा नहुने, त्यो कतिजनाको स्वभावै त्यस्तो हुन्छ। नम्बर 3, असुरक्षाको भावना। असुरक्षा भन्नाले मैले अघि केटीहरूको हकमा पनि कुरा गरेँ, भावनात्मक रूपमा हुनसक्छ, आर्थिक रूपमा हुनसक्छ, अथवा उनीहरूलाई अटेन्सनै पुगेन होइन, त्यही कारणले गर्दाखेरि पनि उनीहरू चाहिँ धोका दिने बाटोमा अघि बढ्छन्। मतलब मलाई उसले माया गर्दिन, ख्यालै गर्दिन, वास्तै गर्दिन, न मेरो मनको भावना बुझ्छे, न त पैसाकै हकमा हाम्रो कुराहरू मिलिरहेछ, हो त्यस्तो त्यस्तो उदाहरण दिएर त्यस्तो त्यस्तो बहानामा उनीहरू अन्यसँग सम्बन्ध बढाउन सक्छन्। नम्बर 4, आफ्नो शारीरिक सम्बन्धको कुरा गरौँ। त्यसमा असन्तोकी भएर अथवा भनौँ कतिलाई चाहिँ एकदम त्योप्रति सेल्फ कन्ट्रोलै हुँदैन, नियन्त्रणै गर्न सक्दैनन्, त्यो कारणले पनि धेरै अरूसँग सम्बन्ध गाँस्न पुग्छन्। उनीहरूको जुन जोस, त्यो ऊर्जा, त्यो अनुसार उसको पार्टनरसँग, जो अहिलेको पार्टनर छ त्यो पार्टनरसँग उसको तालमेल मिलिरहेको छैन भने, त्यसमा उनीहरू खुसी छैनन् भने पनि कतिपय पुरुषहरू अन्य व्यक्तिसँग, अन्य महिलासँग सम्बन्ध अघि बढाउँछन्। नम्बर 5, त्यत्तिकै रमाइलो र त्यत्तिकै उत्सुकताको साथमा कति केटा मान्छेहरू स्वभावैले पनि शिकारी हुन्छन्। उनीहरूलाई उत्सुकता यति धेरै हुन्छ, रमाइलो गरौँ, रोमाञ्चक यात्रा हो जिन्दगी भन्नेहरू पनि धेरै हुन्छन्। सो त्यही भएर एकदम उत्सुक भएर अनि अझ जीवनमा चाहिँ के के नगरे जस्तो हुन्छ नि, त्यो सफलताको भाव महसुस गर्न पनि उनीहरू धोका दिन्छन्। नम्बर 6, बदलाको भाव। बदला एज इन कहिलेकाहीँ चाहिँ उनीहरूको चिट गर्ने स्वभाव हुँदैन, उनीहरूको रहर पनि हुँदैन, तर विगतमा कुनै त्यस्तो पीडा उनीहरूले पाएका छन्, उनीहरूलाई उनीहरूका पार्टनरहरूले चिट गरेको त्यस्तो छ अनुभव, तितो अनुभव भन्ने कहिलेकाहीँ त्यो भुल्नको लागि, अथवा कहिलेकाहीँ अहिलेको पार्टनरले पनि त्यस्तो चिट गरिरहेको उनीहरूले कहीँबाट शङ्का पायो भनेदेखि उसले त त्यस्तो गरी म पनि गरिदिन्छु भनेर कहिलेकाहीँ त्यो पुष्टि गर्न पनि के म पनि सक्छु, गरेर देखाइदिन्छु, हो त्यस्तो भावको साथमा पनि कतिजना त्यसरी धोका दिने बाटोमा अघि बढ्छन्। नम्बर 7, अब उनीहरू आफ्नो पार्टनरलाई माया गर्दैनन्। हो, माया पनि बन्द हुन सक्छ त, मायाबाट पनि बाहिरिन सक्छ त भन्ने जस्तो हुन्छ। हुन्छ नि, किन नहुनु? त्यसैले त मायालाई मलजल गरिरहनु पर्छ। माया कडा मेहनत हो, त्यसैले त भनेको हो नि। कहिलेकाहीँ आफ्नो पार्टनरप्रति आकर्षितै नहुने, पहिला जस्तो मायै नलाग्ने, त्यस्तो पनि हुन जान्छ। परिस्थिति हो, समय हो, कति समस्या आएका होलान्, जहिले झगडा मात्रै रिस मात्रै कुरै मिल्दैन, अन्यत्र आकर्षित भइरहेको छ। सो त्यस्तो बेलामा आफ्नो पार्टनरसँग मिलेर कसरी सम्बन्धलाई मलजल गर्नु भन्दा पनि उनीहरू माइन्ड फ्रेस बनाउन अरू बाटोतर्फ आकर्षित हुन्छन्। अरूतिर नै अघि बढेपछि अनि आफ्नो सम्बन्ध त के हुन्छ, मतलबै छैन। र अन्तमा कतिजना व्यक्तिहरू चाहिँ एउटा पार्टनर नै, one woman thing is not for me भन्नेहरू पनि हुन्छन्। एकजना मात्रै पार्टनरसँग मेरो चाहिँ जीवन चल्दैन भनेर भन्ने मानसिकता जसको छ उनीहरू पनि यो बाटोमा अघि बढ्छन्। एकजनासँग मात्रै जीवनभर मेरो त चल्दैन, मेरो लागि त अरूसँग मैले सम्बन्ध अघि बढाउनुपर्छ, मेरो लागि त स्वाभाविक हो, एन्ड I love it भनेर भन्दा पनि उनीहरूले बुझ्दै बुझ्दैनन् कि यसले मेरो पार्टनरलाई कति धेरै हर्ट गर्न सक्छ, यसले हाम्रो सम्बन्धलाई कति बिगार्न सक्छ। उनीहरूलाई के लाग्छ, ए यो त क्षणिक त हो नि, यो त एकचोटि दुईचोटिको मात्र त हो नि, आफूमा नियन्त्रण छैन। कति धेरै त्यहाँ चरित्रकै कुरा आउँछ, अनि कस्तो राम्रो कुरा होइन नि त। तर त्यति हुँदा हुँदै पनि ऊ अघि बढेको हुन्छ। उसले त्यस्तो गर्छ, यता उसकी पार्टनरले के भन्छन्, ममा नै केही दोष होला, मैले गर्दा नै होला भनेर भन्छन्। त्यसैले my dear lady friend, तपाईँको पार्टनरले पनि त्यसो चिट गरिरहनु भएको छ भने केही तपाईँको दोष होइन, त्यो उसको स्वभावै त्यस्तो रहेछ, चरित्र नै त्यस्तो रहेछ। हुन त अन्य पोइन्टहरूको पनि मैले कुरा गरेँ, अब समय नै उपलब्ध छैन, ऊ एकदम जहिले पनि एक्लो महसुस हुन्छ भने त्यसमा सायद तपाईँले पनि बसेर काम गर्न सक्नुहुन्थ्यो होला, होइन? सो वान बाई वान हामी कुनै दिन बसेर चर्चा गर्नेछौँ। तर अब मानौ उसले चिट गरेको तपाईँले थाहा पाउनुभयो, अब तपाईँसँग दुईटा छन् विकल्प। नम्बर 1, उसलाई छोडिदिने, नम्बर 2, सम्बन्धमा बस्ने र त्यसलाई दुवैजनाले मिलेर टुङ्ग्याउने वा सम्हाल्ने। के गर्नुहुन्छ त्यो तपाईँकै चोइसको कुरा हो। र अब तपाईँ इनकेस दोस्रो अवसर दिउँ भनेर सोच्दै हुनुहुन्छ भने दोस्रो अवसर दिने कि नदिने, त्यसको लागि पनि मैले पडकास्ट बनाएकी छु। तपाईँ सुन्न चाहनुहुन्छ भने त्यो लिङ्क म तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु।